नेपाली कलाकारहरू बेला बखतमा चर्चामा आइरहेका छन्। त्यसैमध्येका एक हुन् वर्षा राउत। यति बेला वर्षा राउतकै डिभोर्सको स्पष्टीकरण निकै चर्चामा रहेको देखिएको छ। कोरोना अगाडि समय अभिनेत्री वर्षा राउत मिडियामा छाएकी थिइन्। केही फिल्म, केही म्युजिक भिडियोको चर्चा विषय बन्थ्यो, तर अहिले कोरोनापछि उनी लामो समय मिडियामा हराएकी छन्। अहिले उनले भने खेलेको फिल्म के घर के डेरा उनलाई मिडियामा ल्याएका थिए। फिल्मको प्रचारको लागि उनी हिँडेको मिडियामा आए तापनि उनको चर्चा भने अर्कैमा रहेको छ। तर चर्चा भने उनको श्रीमान सन्जोग कोइरालासँग भइरहेको बारे केही मिडियाले उनको विषयमा खोतलेका छन्। करिब एक वर्ष अगाडि उनले श्रीमान सन्जोग कोइरालाको तस्बिर इन्स्टाग्रामबाट हटाएकी थिइन्। त्यो समय उनको सम्बन्धको विषयमा विभिन्न ग्राफिकहरू बन्न थालेका थिए। उनले मिडियाबाट टाढा रहने त्यो विषय त्यसै सेलाएको थियो, तर अहिले उनी मिडियामा आएसँगै त्यो विषय फेरि तातेर आएको छ। फिल्मको प्रचारमा हिँडेका वर्षाले अहिले फिल्मको भन्दा बढी सन्जोगसँगको सम्बन्ध डिभोर्सको स्पष्टीकरण दिन बाध्य परेका छन् र उनले दिइरहेका छन्। उनले दिल खोलेरै दिएको डिभोर्सको चर्चा। उनले दिल खोलेर दिएको डिभोर्सको स्पष्टीकरण अन्तर्वार्तामा युट्युबरको यति बेला ट्रेन्डिङमै पनि अटेको देख्न सकिन्छ। अन्तर्वार्ता हेर्ने दर्शकले कमेन्ट भने वर्षा र सन्जोगलाई अलग नहुन आग्रह गरिरहेका छन्। वर्षा अभिनेत्री फिल्म के घर के डेरा शुक्रबारबाट प्रदर्शनमा रहेको छ। फिल्ममा उनी अभिनेत्री विपिनको जोडीको रूपमा प्रस्तुत भएका छन्। फिल्मको भूमिका आफूले अहिलेसम्म निर्वाह गरेको भन्दा फरक रहेको उनले बताउँदै आएका छन् र दर्शक माझ पनि निकै लोकप्रिय हुने र फिल्म दर्शकले रुचाउने उनले आग्रह गरेका छन् र उनले विश्वास पनि गरेका छन्। तर यति बेला सन्जोगसँगको सम्बन्धबारे स्पष्टीकरण निकै चर्चामा रहेका छन्। वर्षा राउत यति बेला मिडियामा निकै चर्चामा रहेको पनि देख्न सकिन्छ। तपाईँ पनि वर्षा राउतलाई वा सन्जोग कोइरालालाई दुईजना बीचको सम्बन्ध अटुट रहोस् भन्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला र तपाईँको केही जिज्ञासा छ भने कमेन्ट गर्न पनि नबिर्सनुहोला। आजको लागि भिडियो यति नै। नयाँ भिडियो आउन बित्तिकै तपाईँलाई लिएर आउनेछु। हस् त नमस्कार, जय नेपाल।